गुर्जो नेपालमा पाइने एक किसिमको जडीबुटी अर्थात् लहरेदार पतझर वनस्पति हो। यसको लहरा मोटो र गुदीदार हुन्छ। यसको बोक्रा कागज जस्तो पातलो हुन्छ र बोक्रामा सेता ग्रन्थीका थोप्ला थोप्लाले भरिएको हुन्छ। यसका पातहरू एकपछि अर्को हुँदै गएका हुन्छन्। पातहरू मुटु आकारका 7 देखि 8वटा नसाहरू भएका करिब 10 सेन्टिमिटर लामा हुन्छन्। यसका फलहरू आख्लाबाट लामो लहरेदार भागमा फल्ने गर्दछन्। भाले फुलहरू झुप्पामा रहन्छन् भने पोथी फुलहरू एक्ला एक्लै रहेका हुन्छन्। फलहरू गुदीदार हुन्छन्। आकारमा अन्डा आकारका र केराउका दाना जत्रा हुन्छन् र पाकेपछि राता हुन्छन्। वनस्पति विज्ञ तथा आयुर्वेदिक चिकित्सकहरूले रोगसँग लड्ने प्रतिरोध क्षमता बढाउन नेपालमै पाइने जडीबुटी अर्थात् गुर्जोको प्रयोग गर्नुपर्ने सुझाव दिइरहेका छन्। नेपालमा पाइने महत्त्वपूर्ण जडीबुटी हो गुर्जो। गाउँघरतिर गुर्जोको लहराका नामले यो वनस्पति चर्चित छ। औषधीय गुणले भरिपूर्ण यो लहरा नेपाली ग्रामीण भेगमा ज्वरो, रुगाखोकी र चिसोमा लाग्ने बाथ लगायत अन्य अधिक रोगको औषधिका रूपमा प्रयोग गरिन्छ। साथै विभिन्न खालको एलर्जी, चर्मरोग, पेट रोगमा रामबाण मानिन्छ। पछिल्लो समय मधुमेह, क्यान्सर सम्मका लागि पनि यसको औषधीय गुणको महत्त्व रहेको आयुर्वेद चिकित्सकहरू दावी गर्छन्। आयुर्वेदले गुर्जोको डाँठलाई दम, खोकी, ज्वरो, पिसाब सम्बन्धी रोगको उपचार गर्न प्रयोग गरिने वनस्पतिको रूपमा चिनाएको छ। अमृतारिष्ट, समसमनी बुटी, निमबादी चूर्ण, गुडुची सत्तो लगायतका आयुर्वेदिक औषधिमा गुर्जोको प्रयोग हुने गरेको छ। चरक संहिता, चन्द्र निघण्टु, नेपाली निघण्टु लगायतका पुराना दस्तावेजका साथै वनस्पति विभागको महत्त्वपूर्ण प्रकाशन मेडिसिनल प्लान्ट अफ नेपालमा यो वनस्पतिको अर्थात् गुर्जोको उपयोगिताका बारेमा चर्चा गरिएको छ। वनस्पतिको विवरण वर्णन गरेका पुस्तकहरूमा गुर्जो नेपाल, चीन, थाइल्यान्ड, भारत, म्यानमार, मलेसिया, श्रीलङ्का लगायतका देशको उष्ण तटीय क्षेत्रमा पाइने उल्लेख गरिएको छ। नेपालमा भने यो वनस्पति तराईको जंगलदेखि मध्य पहाडी क्षेत्रका प्राय सबै भूभागसम्म फैलिएको पाइन्छ। यस वनस्पतिमा औषधीय गुणका टिनोस्पोरिन, टिनोस्पोराइड, कार्डिफोलाइट्स, कर्डिफोल, पिक्रोटिन, बर्जिन, बर्जेनिन लगायतका बहुउपयोगी रासायनिक तत्त्व पाइन्छ। आयुर्वेद विज्ञहरूले यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट र रोग प्रतिरोधात्मक प्रणाली नियमित गराउने तत्त्व रहेको समेत बताउँछन्। वनस्पति विज्ञ प्रोफेसर प्रमोद कुमार झा भन्छन्, गाउँमा बिरामी हुँदा मैले नै कति पटक गुर्जोको रस खाएको छु। ज्वरो आउँदा, रुगाखोकी लाग्दा यसको झोल निकालेर खाँदा निकै फाइदा हुन्छ। उनका अनुसार नेपालमा आयुर्वेदमा यसको राम्रो उपयोग छ, तर आधुनिक चिकित्सामा परीक्षण भएका छैनन्। संस्कृतमा गुडुची वा छिन्नोद्भवा भनेर चिनिने गुर्जोलाई हिन्दीमा गिलोय भनिन्छ। यसको वैज्ञानिक नाम टिनोस्पोरा कर्डिफोलिया हो। फुल फुल्ने र फल लाग्ने श्रेणीविहीन रानुनकुलालस गणमा यो गनिन्छ। मेनिस्पर्मासिया परिवार र टिनोस्पोरा वंशमा पर्ने टी कोर्डिफोलिया प्रजातिको वनस्पति हो गुर्जो। वनस्पति विभागका अनुसार पान झैँ फिजारिएको पातका लहरा ठूला रुखका हाँगामा बेरिएर फैलन्छ। हरियो वा खैरो बोक्रा भएको डाँठ काट्ने हो भने यसभित्र चित्रकार स्वरूप देखिन्छ। बर्खा मासमा पहेँलो सुन्दर फुल फुल्छ। हिउँदमा यसको रातो फल लाग्छ। मानव कोष र नमुना प्राणीहरूमा गुर्जोको परीक्षणले विभिन्न खाले क्यान्सरका लागि फलदायी हुने विदेशी परीक्षणका क्रममा समेत पत्ता लागेको छ। क्लेरोडेन प्युरानो नामक गुर्जोमा पाइने तत्त्व क्यान्सर कोष नष्ट गर्न एकदमै प्रभावकारी हुने पाइएको छ। केमोथेरापीले निम्त्याउने नकारात्मक प्रभाव पनि गुर्जोले हटाउन सक्ने खुबी राख्छ। गुर्जोले इन्सुलिन बढाउन सघाउने भएकाले मधुमेहमा पनि उपयोगी मानिन्छ। कोरोनासँग लड्न एन्टिबडी बलियो हुनुपर्छ भन्ने प्रचार पनि यति बेला रहेको छ। सँगै गुर्जोको सेवनको पनि चर्चा गरिएको छ। आयुर्वेदका ज्ञाता मानिने बालकृष्ण आचार्य गुर्जोको सही तरिकाले प्रयोग गर्ने हो भने यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उल्लेख गर्छन्। कमलपित्त तथा कलेजो सम्बन्धी समस्यासँगै भाइरसको संक्रमण विरुद्ध गुर्जोले लड्न सक्ने समेत उनको भनाइ छ। नेपालका जुनसुकै वातावरणमा उब्जन सक्ने हुँदा घरको गमलामा पनि यसको खेती गर्न सकिन्छ। गुर्जो एक फरक गुण भएको जडीबुटी हो। पातमा भन्दा पनि यसको डाँठको गुदीमा बढी औषधीय गुण हुने गर्छ। त्यस्तै मूत्रविकार, जन्डिस, पाइलसँगै एन्टिबडी निर्माण गर्न महसँग मिलाएर खान सकिन्छ गुर्जोलाई। स्वदेशी खानपानमा प्रयोग हुने विभिन्न मसलाले पनि भाइरस थेग्न सक्ने शक्ति राख्छन्। त्यसैले घरको भान्सालाई जडीबुटी युक्त बनाउन पनि विज्ञहरू सुझाउँछन्। वनस्पतिहरूको विवरण वर्णन गरिएका पुस्तकहरूमा गुर्जो करिब आधा फिटदेखि 1 फिटसम्मको लहरो काटेर माटोमा गाडिदिएपछि सहजै सर्छ गुर्जो। व्यावसायिक खेतीका लागि भने ठूलो संख्यामा लहरोका कटिङबाट बिरुवाहरू उत्पादन गर्न सकिन्छ। गुर्जोको ताजा हरियो वा सुकेको लहराको माझी औँला जत्रो टुक्रा चपाएर रस निल्न वा 1-2 इन्चका 5-6 वटा टुक्रालाई थिचथाच पारी पानीमा उमालेर सेलाएपछि पिउन पनि सकिन्छ। हामी पनि 1-2 वटा लहरा रोपेर आयुर्वेदिक औषधि विज्ञको सल्लाहमा यसको प्रयोग गरी रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने हो कि? कृषि तथा वनस्पति विज्ञहरूको सहयोगमा असीम सापकोटाको यो रिपोर्ट।